करोड करोड धन्यवाद मसीह येशूको नाउँमा। यसै गरेर पोखरामा रहनुहुने सर म्याम र कपनहाइटमा रहनुहुने सर म्याम, यसै मैबी शाखामा रहनुहुने सत्यताको वचन छर्नुहुने हाम्रा चारैजना अङ्ग सर म्याममा मेरो अन्तरात्मादेखि नै सुसम्मान व्यक्त गर्न चाहन्छु र परमेश्वरको भरिपूर्ण आशिष बसिरहोस् भन्न चाहन्छु। मैले परमेश्वरलाई चिने मेरो आफ्नो कारणले मलाई गरन चङ्गाइ गराइदिनु भयो मेरो अङ्ग हेमा म्यामजीले, उहाँलाई फेरि पनि सम्मान गर्न चाहन्छु। मैले ईश्वरलाई चिने मेरो आफ्नै कारणले परमात्मा पिता म यसै गरेर यसै ईश्वरको दायाँ बायाँ रहनुहुने मेरो लिडर म्याम सर म्यामजीहरूमा पनि मेरो अन्तरात्मादेखि नै सुसम्मान व्यक्त गर्न चाहन्छु र सत्यवचनमा रहनुहुने सरहरूमा पनि नमन भन्न चाहन्छु। यसै गरेर परमेश्वरमा आउनुभएका परमेश्वरको सन्तानहरूमा पनि परमेश्वरमा आशा भरोसा लिएर आउनुहुने परमेश्वरको सन्तानहरूमा पनि मेरो शिर निहुर्याएर नै नमन भन्न चाहन्छु। मैले परमेश्वरलाई चिन्न पाएँ मेरो आफ्नै कारणले। मलाई परमेश्वर नचिन्दा मलाई अनगिन्ती समस्याहरू थिए। मैले मेरो समस्या भन्नुपर्दा मेरो रिता लामिछाने म्यामको गवाई सुन्नु नपर्ला, मेरो समस्या पनि त्यस्तै थियो। तर मैले परमेश्वरको वचन, परमेश्वरको आशिष पाएको त 4 वर्ष भएको थिएँ। मैले परमेश्वरलाई चिन्न सकेको थिएन, मैले परमेश्वरलाई बुझ्न सकेको थिएन। आज म 20 महिनाको छोरी भएँ। जब मैले दोहोऱ्याएर गरन चङ्गाइ गरेँ, जब मैले मेरो अगुवाहरूको, मेरो सर म्यामजीको, मेरो म्याम के अरे लिडर म्यामजीको मुखहरू भएर मैले धारिलो वचन खाँदै गएँ त ममा भएका जति पनि नराम्रो विकार तत्त्वहरू ममा थियो, पाइल्स थियो, एकदमै के अरे कोलेस्ट्रोल बाथ थियो, थाइरोइड बाथरुम थियो, डिप्रेसन थियो, घाँटीको हड्डी नसा खिएको थियो, हड्डी खिएको नसा सुकेको थियो, कोलेस्ट्रोल थियो, अनगिन्ती रोगहरू थियो ममा। एकदमै मलाई चिसो भनेपछि विषय जस्तो हुन्थ्यो, म कहाँ गएर मैले उद्धार पाउला भनेको थिएँ। मैले त्यति बेला 4 वर्ष पहिला मैले के अरे परमेश्वरको आशिष पाएको थिएँ, तर मैले यही होला भन्थेँ, तर मैले यसरी धारिलो वचन खानु पाएको थिएन। मैले यसरी भवनमा जुटेर मेरो परमेश्वरको आशिष मैले पाएको थिएन। त्यस पछाडि मलाई त्यो खाइरहेको दबाईले पनि मेरो शरीरमा काम गर्न छोडेर मलाई एकदमै गाह्रो बनाउँदै आयो। त्यसै समयमा मैले युट्युब हेरेर म उत्साहित हुँदै गएँ र मलाई पछि भवन खोलेपछि मैले मेरो अग्रज अगुवाहरूको एकदमै धारिलो वचन खाँदै गएँ। मलाई बिस्तारै बिस्तारै मेरो शरीरमा भएको सम्पूर्ण रोगहरू मसीमा हट गराउनु भयो परमेश्वरले र म भलाद्याङ्ग भइरहेको थिएँ। यसै क्रममा मलाई फेरि केही महिनापछि मलाई एकदमै एक हप्ता जति गाह्रो सन्चो हुने, फेरि पनि गाह्रो हुने, त्यस्तो प्रवृत्ति मलाई चल्दै आयो। पोखरा जाने समय थियो त्यति बेला मलाई 15-20 दिनसम्म एकदमै गाह्रो भयो। मैले म्यामलाई फोन गरेँ अनि त्यस पछाडि मलाई भन्नुभयो, म्यामले भन्नुभयो तपाईँमा के छ त्यस्तो नराम्रो चिजहरू आफै सम्झिनुहोस् भन्नुभयो म्यामले। म्याम मसँग मलाई केही पनि थाहा भएन भन्दै गएँ। पोखरा जाने बेलामा मलाई एकदमै गाह्रो थियो, तैपनि मैले एकदमै मन दरिलो बनाएँ, म पोखरा गएर आएँ। त्यस पछाडि आएपछि मलाई 2-3 दिन सन्चो भयो, फेरि पनि उही हालत आयो, एकदमै मलाई गाह्रो बनाएँ, पहिलेको जस्तो हालत मलाई जतिखेर नि ल्याइरह्यो। त्यस पछाडि मैले मेरो दुवैजना अगुवा म्यामलाई फेरि पनि मेरो अन्तरात्मादेखि नै सुसम्मान व्यक्त गर्न चाहन्छु, किनभने मैले उहाँहरूलाई धेरै दुःख कष्ट पनि दिएँ। उहाँको वचनहरू मैले एकदमै मलाई उहाँले वचन दिनुभयो, एकदमै मेरो जीवनलाई आज यसरी उठाउने वचन दिनुभयो मलाई म्यामले। म्यामको धारिलो वचनलाई मैले एकदमै पालना गरेँ। योभन्दा 1 महिना पहिला हो, मलाई एकदमै हालतमा थिएँ म। त्यस पछाडि म्यामको दुईजना म्यामको वचन मलाई एकदमै मेरो जीवन बनेर, मेरो दुईटा म्याम मेरो दुई हात बनेर मलाई खडा गर्नुभयो। त मैले त्यस वचनलाई पालना गर्दै गएँ त आज ममा 1 महिना भयो, त्यो समस्या मलाई एकदमै हटेर जान सक्ने स्थिति मलाई बनाउनु भयो परमेश्वरले। पिताहरूलाई करोड करोड धन्यवाद मसीह येशूको नाउँमा। मलाई यसरी मेरो म्यामहरूले वचनको पालना गर्नलाई मलाई यसरी शक्ति सामर्थ्य परमेश्वरले दिनुभयो। आज ममा कुनै पनि समस्या छैन, म एकदमै ठिक छु, परमेश्वरको आशिष छु भन्दै यो मेरो ठुलो परमेश्वरले दिनुभएको यो ठुलो गवाईले सम्पूर्ण हजुरहरूमा दबाई होस् र हजुरहरूको दबाईले मलाई गवाई होस् भन्दै ईश्वरलाई करोड करोड धन्यवाद मसीह येशूको नाममा, आमेन।
जगतका सृष्टिकर्ता परमपिता परमेश्वरलाई लाखौं करोडौं धन्यवाद गर्न चाहन्छु। यसै गरी इन्डियामा रहनुहुने सर म्याम, पोखरामा रहनुहुने सर म्याम र कपनहाइटमा रहनुहुने सर म्यामलाई एकमुष्ट नम्र नमस्कार र ईश्वरको आशीर्वाद बर्सिरहोस् भन्न चाहन्छु।
त्यसै गरी कपन हाइटबाट यस मैती स्थानमा ल्याउनु हुने सम्पूर्ण हाम्रा अग्रजहरू राजु अधिकारी sir, Hema ma'am, Kalpana ma'am, Raju Shrestha, उहाँलाई एक मुष्टमा नम्र नमस्कार भन्न चाहन्छु र साथै उहाँहरूलाई ईश्वरको भरिपूर्ण आशीर्वाद बर्सिरहोस् भन्न चाहन्छु। र दायाँ बायाँ रहनुहुने लिडरजनहरूमा पनि नम्र नमस्कार भन्न चाहन्छु र ईश्वरको आशीर्वाद बर्सिरहोस् भन्न चाहन्छु। र वाद्यवादनमा रहनुहुने हाम्रो विश्व विनोद सरको टिमलाई पनि एक मुष्टमा नम्र नमस्कार भन्न चाहन्छु। र सम्पूर्ण ईश्वरप्रति आस्था विश्वास राखेर आउनुहुने सम्पूर्ण जनहरूमा पनि मेरो तर्फबाट नम्र नमस्कार भन्न चाहन्छु। मलाई ग्रहण गरिदिनु भयो, ईश्वरको मुख भएर ग्रहण गरिदिनु हुने खेरु म्याम जुन अवस्थामा जहाँ हुनुभए पनि उहाँलाई ईश्वरको भरिपूर्ण आशीर्वाद बसिरहोस् भन्न चाहन्छु। र ईश्वरको हात, ईश्वरको मुख भएर सर्वप्रथम मलाई ग्रहण चङ्गाई गरिदिनु हुने हेमा म्यामलाई एकदम भरिपूर्ण ईश्वरको आशीर्वाद बर्सिरहोस् भन्न चाहन्छु र नम्र नमस्कार गर्न चाहन्छु। र यसै गरी मलाई चङ्गाई गरिरहनु हुने अग्रज अगुवाहरूमा एक मुष्टमा ईश्वरको भरिपूर्ण आशीर्वाद बर्सिरहोस् भन्न चाहन्छु। मैले ईश्वरजीले मेरो आफ्नै कारणले मलाई सुसमाचार सुनाउनु भयो। मैना बहिनी जहाँ हुनुहुन्छ उहाँलाई पनि ईश्वरको भरिपूर्ण आशीर्वाद बर्सिरहोस् भन्न चाहन्छु। ईश्वरजीले मेरो आफ्नै कारणले म ईश्वरको सन्तान भएको अहिले 3 पुगेर 4 वर्ष लाग्यो र म ईश्वरको सन्तान हुनुभन्दा अगाडि मलाई धेरै समस्या थियो। मेन समस्या त मलाई ढाड दुख्ने समस्या थियो। ढाड दुखेर म हिँड्न, बस्न, उठ्न केही गर्न सक्दिनँ। मलाई 11 वर्षसम्म दुष्ट शैतानले चलाइराखेको थियो। 11 वर्षको अन्तरालमा मैले धेरै दुःख कष्टहरू सहेँ। हस्पिटल गएँ, हेराउने, फुक्ने, जान्ने कहाँ कति गएँ, मलाई केही निको भएन। अनि यहाँ सुसमाचार सुनेर यस स्थानमा पाइला टेक्ने साथ मलाई ईश्वरले एकदम भलचङ्गा बनाएर राख्नुभयो र अहिले मलाई एकदम आनन्द भइराखेको छ र कहीँ केही समस्या छैन। यसमा पनि ईश्वरलाई धन्यवाद गर्न चाहन्छु। र कति समस्याहरू थियो, आर्थिक समस्याहरू थियो, त्यसमा पनि कति समस्याहरू थियो, शैतानले धेरै समस्या ल्याएको थियो, एकदम ऋणी बनाएको थियो। जग्गा भएर पनि, घर भएर पनि मनमा सन्तोष थिएन। एकदम दुष्ट शैतानले समस्या समस्या पारिराखेको थियो। तर अहिले मसँग जग्गा पनि छैन, घर पनि छैन, तर मलाई मनमा आनन्द भइरहेको छ। ईश्वरले आनन्द दिनुभएको छ। यही नै मलाई ठुलो गवाई दिनुभएको छ। ईश्वरलाई धन्यवाद गर्न चाहन्छु। र मेरो अहिले यो नयाँ गवाई छ। हुन त भयो 3 महिना 4 महिना जति भयो मलाई यो दुष्टले चलाइराखेको। मेरो तल्लो पेटको समस्या आएको थियो। मलाई बस्न पनि नहुने, उठ्न पनि नहुने, हिँड्न पनि नहुने, केही गर्न नहुने, केही घरको काम पनि गर्न नहुने, त्यस्तो समस्या ल्याएको थियो। र मैले धेरै प्रार्थना गरेँ, अन्य भाषा गरेँ। त्यति गर्दाखेरि पनि मलाई एकदम चलाइराख्यो, केही गर्न नहुने भयो, धेरै समस्या ल्यायो र मलाई हस्पिटलसम्म लैजाने अवस्था पुर्यायो दुष्ट शैतानले। सर, अगुवा सरहरूको वचनमा सुनेको थिएँ, होसियार रहनु, मन चञ्चल भयो भने तपाईँहरूलाई हस्पिटलसम्म पुर्याउन सक्छ दुष्ट शैतानले भन्नुभएको थियो। तर मनमा मेरो त्यस्तो आइराख्दा राख्दै पनि मलाई एकदम दुष्ट शैतानले हस्पिटल पुर्यायो। हस्पिटल गएर पनि मलाई ठिक भएन, औषधि गरिराखेँ। त्यस्तो मन बनाउँदो रहेछ, मन चञ्चल भयो भने। अनि औषधि गर्दा पनि भएन। त्यसपछि मैले औषधि गर्न छोडेँ। औषधि नगरिकन यही प्रार्थना गर्ने, अन्य भाषा गर्ने गर्दा गर्दै मलाई अहिले एकदम ईश्वरले भरचङ्गा बनाउनु भएको छ। यसमा पनि ईश्वरलाई धन्यवाद गर्न चाहन्छु। र हामी एकदम होसियार रहनुपर्ने रहेछ। मन चञ्चल एकदमै नबनाउने, कुनै यो दुष्टले चञ्चल बनाउन खोज्दो रहेछ। हामी एकदम होसियार रहेर विश्वास गरेर हामी अगाडि बढ्नुपर्ने रहेछ। कुनै समस्या आए पनि हामीलाई हस्पिटल नजाने त होइन, तर हस्पिटल जान चाहिँ एकदम मनमा त्यो हस्पिटलको उनै नलिएर हामीले ईश्वरलाई मात्रै सम्झेर बसियो भने हस्पिटलको पनि नाम लिन मन नलाग्ने रहेछ।
यसमा पनि ईश्वरलाई लाखौँ करोडौँ धन्यवाद गर्न चाहन्छु। र मेरो अर्को छोरीको समस्या पनि थियो, उसले पनि त्यही पेट नै दुख्यो, मम्मी तल्लो पेट दुखिराख्यो भन्दै थिए। अनि त्यसपछि उसलाई पनि हस्पिटल जानलाई एकदम जस्तो शैतानले चलाइराखेको रहेछ। अनि हस्पिटल जाने होइन, हेर मलाई यसरी म पनि हस्पिटल गएर यसो भयो, मलाई सन्चो भयो, ईश्वरलाई प्रार्थना गर, अन्य भाषा गर भनेर मैले उसलाई चङ्गाई पनि गरेँ। अनि उसलाई पनि त्यसपछि मैले चङ्गाई गरेको 2 दिन 3 दिनमै त मम्मी मलाई त एकदम ठिक भयो भनेर भने। यसमा पनि ईश्वरलाई लाखौँ करोडौँ धन्यवाद गर्न चाहन्छु म येशूको नाममा। ईश्वरले गवाई त थुप्रै अनगिन्ती दिनुभएको छ, पाइलै पछि गवाई दिनुभएको छ। विश्वास नै ठुलो कुरा रहेछ। विश्वास गर्नुहोस्, एकदम विश्वास गर्नुहोस्, प्रार्थना गर्नुहोस्, अन्य भाषा गर्नुहोस्, एकदम ठिक हुन्छ। कसैले दोधार मन नबनाउनुहोस्, हस्पिटल जाने मन नबनाउनुहोस्, म यही भन्न चाहन्छु। यसमा पनि ईश्वरलाई लाखौँ करोडौँ धन्यवाद गर्छु। ईश्वरले भन्नुभएको छ, होसियार मेरो बच्चा, म तेरो साथमा छु, म तँलाई जुनसुकै जस्तोसुकै दुःख कष्ट आइपरे पनि मलाई सम्झी, मैले तँलाई एकदम मेरो दाहिने बाहुलीमा लिएर राख्नेछु, तँलाई कुनै दुःख कष्ट पर्न दिने छैन, ममा विश्वास गर, ममा भरोसा राख भन्नुभएको छ। यसरी नै विश्वास र भरोसा राखियो भने हामीलाई ईश्वरले एकदम उच्च स्थानमा राख्नुहुन्छ। यसमा पनि ईश्वरलाई लाखौँ करोडौँ धन्यवाद गर्न चाहन्छु। र यसरी मलाई ईश्वरले दिनुभएको ठुलो गवाईले हजुरहरूलाई दबाई भइसक्यो र हजुरहरूलाई दिनुभएको ईश्वरको गवाईले हाम्रो मलाई दबाई भइसक्यो भन्न चाहन्छु, भइसक्यो र यसमा पनि ईश्वरलाई लाखौँ करोडौँ धन्यवाद गर्न चाहन्छु म येशूको नाममा।
तिनै लोकका सृष्टिकर्ता परमेश्वर पितालाई करोड करोड धन्यवाद। र पोखरामा हुने सर म्याम, कपन हाइटमा हुने सर म्यामलाई एकमुष्ट नम्र नमन भन्न चाहन्छु, नम्र नमन भन्न चाहन्छु। र यस कपन यस मैती शाखामा हुनुहुने दुवै राजु सर, हेमा म्याम, कल्पना म्यामलाई नि शिर निहुराएर नम्र नमन भन्न चाहन्छु। र यसै शाखामा हुनुहुने सम्पूर्ण लिडर म्यामहरूमा, वाद्यवादनको सरहरूमा पनि एकमुष्ट नम्र नमन भन्न चाहन्छु। र मलाई सुसमाचार सुनाउनु हुने फुपू आमा र उहाँको बुहारीलाई पनि सधैँभरि भरिपूर्ण आशिष, ईश्वर पिताको आशिष बर्सिरहोस् भन्न चाहन्छु। र मलाई मरण चङ्गाइ गराइदिनु भयो अजय सरले, उहाँ जहाँ जस्तो अवस्थामा हुनुहुन्छ उहाँलाई पनि ईश्वरको भरिपूर्ण आशिष बर्सिरहोस् भन्न चाहन्छु। र मलाई चङ्गाइ गराइदिनु भयो कल्पना प्रधान म्यामले, उहाँलाई पनि भरिपूर्ण ईश्वरको आशिष बर्सिरहोस् भन्न चाहन्छु। र म सच्चै आएको भोलि एक वर्ष हुन्छ। एक वर्षमा मलाई धेरै कुराहरू म पहिला चिनेको त म आफ्नै कारणले हो, म आफ्नै कारणले सच्चाइ चिनेको हो। मेरो शरीरमा भएको हरेक रोगहरू थियो, मेरो शरीरमा भएको रोगहरू सबै हट्दै गइसक्यो। ईश्वर पितालाई यसमा पनि करोड करोड धन्यवाद भन्न चाहन्छु। र मेरो बाबु हुनुहुन्छ, मेरो बाबु हिँड्न बोल्न सक्नुहुन्न, उहाँलाई पनि धेरै कुराहरूमा उ भइराखेको थियो। अस्ति बिहिबारको दिन बिहान 9 बजे पिसाब फेरेको छोराले शुक्रबार बिहान 9 बजेसम्म पिसाब फेर्नु सक्नु भएन। त्यसपछि मैले कल्पना अधिकारी म्यामलाई फोन गरेँ, म्यामले चङ्गाइदिनु भयो, त्यति गर्दा पनि भएन। 11 बजेपछि मैले हस्पिटल लिएर गएँ उहाँलाई। हस्पिटल लिएर गएपछि परमेश्वर पिता बोल्नुभयो, छोरा डाक्टरको मुख भएर परमेश्वर पिता बोल्नुभयो, हजुरको छोराको पिसाब थैलीमा पिसाब जम्मा भएकै छैन भन्नुभयो। 3-4 घन्टा पानी खुवाउनुहोस्, हेर्नुहोस्, अनि त्यसपछि फेरि हेर्नु न, अनि भएन भने अनि निकाल्नु न भन्नुभएको थियो। बेलुका 5 बजेसम्म बाटो हेरेँ, उहाँले पिसाब फेर्न सक्नु भएन। त्यसपछि फेरि हस्पिटल लिएर गएँ। म अब मनमा आफू त परमेश्वरको सन्तान भएपछि परमेश्वर परमेश्वर भनेर मैले आफ्नो मनमा चङ्गाइरहेको थिएँ, प्रार्थना गरिरहेको थिएँ। तर 1100को औषधि किनेर 6 बजे उसको बाबाले गेटमा औषधि 1100को औषधि झिकेर गेटमा पनि आइपुग्नु। बाबुले आफै 36 घन्टामा आफै पिसाब फेर्न सक्ने शक्ति र सामर्थ्य दिनुभयो। 36 घन्टासम्म पिसाब फेर्न नसकेको बाबु 36 घन्टापछि आफै परमेश्वरको सन्तान नभएको भए त त्योभन्दा पहिला पनि मैले 4 वर्ष अगाडि त्यस्तै गरेको थिएँ। 28 घन्टामा उसलाई पाइप राखेर पिसाब निकालेको थियो भने अस्ति यसपालि परमेश्वरको सन्तान भएर होला 36 घन्टासम्म पनि कुरेर बस्दा पनि उसले आफै पिसाब फेर्न सक्ने शक्ति र सामर्थ्य दिनुभयो। यसमा पनि परमेश्वर पितालाई करोड करोड धन्यवाद भन्न चाहन्छु। र स्कुटर चलाउनुहुन्छ, लाइसेन्स थिएन, दुईचोटिसम्म टायर दिइसक्नु भएको थियो। अनि दुईचोटिसम्म दिइसक्नुभयो, फेल भइराख्नु भएको थियो। योभन्दा अघिल्लो सोमबार मैले प्रार्थना गरेँ, सम्मान उठाएँ र उहाँ टायर लिन जानुभएको थियो। हे पिता, लाजमा नपार्नुहोस् पिता, लाज भइसक्यो, दुईचोटिसम्म त हामीले दिइसक्यौँ भने अब तेस्रोचोटि पनि लाजै पार्नुहुन्छ त पिता। हजुरले अहिलेको ताली त पास भयो भन्ने सुन्न पाऊँ पिता मैले भनेर मैले सम्मान उठाएको 10-11 बजीतिर सम्मान उठाएको थिएँ होला। उहाँले 12 बजे मैले टायर पास गरेँ बुढी भनेर फोन गर्नुभयो। यसमा पनि परमेश्वर पितालाई करोड करोड धन्यवाद। र मैले योभन्दा अगाडि एउटा भदौ पनि गवाई छ मेरो, मैले भन्न बिर्सेछु। मेरो घरमा भैँसी ल्याउने थियो, बुवा आमा गाउँमै हुनुहुन्छ, भैँसी ल्याउने थियो, बिहायो होइन। अनि त्यहाँबाट अब बुवा आमा नै थला पर्नुभयो, हामीले स्याहार्न सकेन, आऊ भन्नुभयो। हामी एउटा बुहारी मात्रै हो म। अनि म गएँ, गएर अनि घाँसपात गरेँ। ए एक महिनासम्म दुध दिएन, कति जानी झाँक्री लाउनु भयो, कति डक्टर लाउनु भयो, कति के गर्नुभयो। म त अब ईश्वरको सन्तान थिएँ भन्नु भने बुवा आमाले पनि विश्वास गर्नुहुन्न थियो। उहाँहरूले धामी झाँक्री नि ल्याउनुहुन्थ्यो, डक्टर पनि भेटनरी पनि ल्याउनुहुन्थ्यो, ल्याइराख्नु भएको थियो। तर मैले कुनै पनि विश्वास थियो आफूलाई चाहिँ कुनै न कुनै दिन त ईश्वर सधैँ यत्तिकै लाजमा त पार्नुहुन्न, कुनै न कुनै दिन त सफल हुन्छु पिता भनेर मागिराखेको थिएँ। असोजको 6 गते ठ्याक्क यहाँ सच्चाइ फुल्यो बुधबारको दिन थियो। म आएँ, आएर हे पिता, यो सधैँभरि लाजमा फलानाको घरमा यस्तो भन्ने चाहिँ नहोस् पिता, हजुरले हरेक कत्रो कत्रो गवाई दिनु भएको छ भने यो पनि मलाई गवाई दिनुहोस् पिता, कुनै असम्भव भन्ने कुरा छैन पिता, हजुरमा सम्भव छ भनेर ह्या मागेर गएँ। बेलुका सासु आमाले 2 गिलास दुध दुनु भएछ। मैले फोन गरिनँ, भोलिपल्ट बिहान फोन गरेँ। अनि के छ त भने मलाई हिजो बेलुका भैँसीको दुध दोएँ नि भन्नु, नहुनु हावा कुरा गर्नुहुन्छ भनेर मैले पत्याएन। नपत्याएपछि फेरि बुवालाई सोधेँ फोन गरेर, हो रहेछ। यसमा पनि परमेश्वर पिताको कत्रो योजना त एक महिनासम्म दुध नदिएको भैँसीले एक महिनापछि त्यसरी दुध दिन सक्ने ले भनेपछि कस्तो चाहिँ योजना रहेछ परमेश्वर पितामा। सम्भव छ, विश्वास गरेर आफूले भन्दै गयो भने जुनसुकै कुरामा नै सम्भव छ पिता। यसमा पनि पिता परमेश्वरलाई करोड करोड धन्यवाद भन्न चाहन्छु। र मेरो ठुल्ठुला गवाईले हजुरहरू सम्पूर्णलाई दबाई होस् र हजुरहरूको गवाईले मलाई दबाई भइसक्यो भन्दै बिदा हुन चाहन्छु। हस्त नमस्ते।
सर्वप्रथम त तिनै लोकका सृष्टिकर्ता, सृष्टिका मालिक, जगतका मालिक, हामी सबैलाई बनाउनु हुने मालिक ईश्वर पितालाई करोड करोड धन्यवाद गर्छु हाम्रा गुरु येशूको नाउँमा। यस्तै गरी धन्यवाद गर्छु हाम्रा 54 राष्ट्रमा ईश्वरको दियो बालेर महिमा चलाउनु हुने हाम्रा अग्रज अगुवाहरूलाई यही स्टेजबाट नै नम्र नमस्कार भन्न चाहन्छु। धन्यवाद गर्छु ईश्वरलाई। र हाम्रो नेपालका अग्रज अगुवा माता पिता हुनुहुन्छ आत्मिक सुशीला म्याडम, प्रकाश सर र समस्त परिवारलाई नै मेरो अन्तर हृदयदेखि नै नम्र नमस्कार भन्न चाहन्छु र ईश्वरको फलफन्दा आशिष परिरहोस् भन्न चाहन्छु। यस्तै गरी हाम्रा कपन हाइटका अगुवा हुनुहुन्छ सन्तोषी म्याडमज्यू र रविन्द्र सरज्यूको समस्त फ्यामिलीलाई पनि म यही स्टेजबाट नै नम्र नमस्कार, ईश्वरको फलफन्दा आशिष भन्न चाहन्छु। धन्यवाद गर्छु पिता परमात्मालाई। यस्तै गरी हाम्रा यहाँका अगुवा हुनुहुन्छ Raju Shrestha sir, Hema madam, Kalpana madam र राजु अधिकारी सरको समस्त फ्यामिलीलाई पनि मेरो अन्तर हृदयदेखि नै नम्र नमस्कार, ईश्वरको आशिष भन्न चाहन्छु। धन्यवाद गर्छु परमपिता परमेश्वरलाई हाम्रा गुरु येशूको नाउँमा। र म।